सबैमा श्री हरि शरणम। दर्शकवृन्द, आज विशेष महत्त्वपूर्ण जानकारी लिएर आएको छु म यहाँहरूलाई है। अब वैशाख 2083 सालको वैशाखको 7 गते सोमबार अक्षय तृतीया विशेष पर्व परेको छ। अक्षय तृतीयाको दिन हामीहरूले सामान्य कर्म गर्दा पनि हामीहरूलाई एकदमै राम्रो हुन्छ, जुन कुरा हामीहरूलाई थाहा नै नहुन सक्छ। यो अघि पछिको अक्षय तृतीया भन्दा यो वर्षको अक्षय तृतीया एकदमै राम्रो र विशेष अक्षय तृतीया परेको छ। किन म यो पनि तपाईलाई बताउन गइरहेको छु। अक्षय तृतीया भन्ने बित्तिकै सबैभन्दा पहिला एउटा के रहन्छ, त्रेता युगादिको प्रारम्भ, त्यस्तै गरी परशुराम जयन्ती, त्यस्तै गरी अर्को शिव पार्वतीको विशेष दिन विवाह भएको दिन हो, त्यो पनि सोमबारै पर्यो। ल हेर्नुहोस्, हामीहरूले हाम्रा धर्मशास्त्रहरूले के भनेका छन्, हामीहरूले दान पुण्य यज्ञ यागादि गर्दा सोमबार बिहिबार शुभबार गर्यो भने विशेष लाभ हुन्छ भनिएको छ। त्यसमा पनि अक्षय प्राप्ति दिने दिन यो अक्षय तृतीयाको दिन हो। यो अक्षय तृतीयाको दिन के गर्दा राम्रो हुन्छ, हामीहरूले सातु जस्तै गहुँको पिठोलाई घिउमा भुटेर चिनी मसलाहरू राखेर बनाइएको सातु र शरबत यानि कि चोखो शुद्ध जलमा शरबत बनाएर सक्खर आदि राखेर मसला आदि राखेर बनाइएको शरबत घडामा सकिन्छ, भाँडामा राखेर, नसकेदेखि माटाको घैँटोमा राखेर भए पनि हामीहरूले पिताम्बरले छोपेर त्यसमा चाहिँ भगवानको आह्वान गर्दै पूजा गरेर दान गरियो भने यो अक्षय तृप्ति हुन्छ, पितृहरू तृप्ति हुन्छन्, जीवनमा आइरहेका बाधा अवरोधहरू हट्छन्, सुख शान्ति आउँछ, धन ऐश्वर्य प्राप्ति हुन्छ भनेर धर्मशास्त्रमा बताएको छ। त्यस्तै गरी भोलिकै यही अक्षय तृतीयाकै दिन हामीहरूले आफ्ना घरमा गुरु पुरोहितलाई बोलाएर विभिन्न प्रकारका छाताहरू दिने, जुत्ताहरू दिने, वस्त्र कपडाहरू दिने, जुन भगवानको स्वरूपमा आएका ब्राह्मणहरूको पूजा गर्नाले हाम्रो जीवनमा आइरहेका अवरोधहरू, हाम्रा जीवनमा आइरहेका अब्स्टेकल्सहरू शान्त हुन्छन् र सोचे आँटेको कार्यमा सफलता मिल्छ। एष धर्म घटो दत्तो ब्रह्म विष्णु शिवात्मक अस्य प्रदाना तृप्यन्तु पितरोपि पितामह गन्धोदकं तिलैर्मिश्रं षण्णं कुम्भं फलान्वितं पितृभ्य सम्प्रदस्यामि यक्षयमुपतिष्ठतु। आफ्ना जन्मकुण्डलीमा भएका पितृदोष शान्तिका लागि हुन् अथवा आफ्ना दिवंगत पितृहरूको गतिमुक्तिका लागि हुन्, पितृहरू खुसी हुन् भन्नको लागि हामीहरूले वैशाख शुक्ल तृतीयाको दिन यो कर्म गर्नुपर्छ, यानि कि सातु शरबत दान गर्ने, वस्त्र आदि छत्र आदि दान गर्ने गर्नुपर्दछ। र यत्किञ्चित दियते दानम स्वल्पम वा यदि वा बहु, हामीहरूले अक्षय तृतीयाको दिन चाहे थोरै किन नसकौँ, जे जति सकिन्छ त्यो गर्नाले के हुन्छ, तत्सर्वम अक्षयम यस्मात् तेनयम अक्षया स्मृता, त्यो चाहिँ हामीहरूलाई यो लोक र परलोक दुवैमा प्राप्त हुने भएका कारणले जहाँबाट जे सकिन्छ त्यो गरौँ, सत्कर्म गरौँ, सातु शरबत जलहरूलाई पिलाउँ र पुण्य ग्रहण गरौँ। र भोलि बिहानै नुहाउँदादेखि नै भोलि पछि स्नान गर्नाले पनि गङ्गा स्नान गरेको फल प्राप्त हुन्छ। वैशाख शुक्ले तु तृतीया रोहिणी युता दुर्लभा बुधबारेण सोमेनापि युता तथा, सोमबार पर्यो भने पनि वैशाख शुक्ल अक्षय तृतीया चाहिँ सोमबार पर्नु पनि एकदम दुर्लभ हुन्छ। वैशाखी शुक्ल पक्षे तु तृतीयायम तथैव च गङ्गा तोय नरस्नात मुच्यते सर्वकिल्बिषै, सम्पूर्ण दुःख कष्ट ऋण रोग दरिद्रताबाट हामी नाश हुन सक्छौँ। त्यसकारण तस्याम कार्योयम यवैर होमो यवैर विष्णुर समर्चयेत। त्यसकारणले के भनिएको छ भन्दाखेरि जौको होम गर्नु, जौको पिठोको शरबत सातु बनाउनु, जौको पिठोद्वारालाई जौलाई पिठोलाई पिसेर भुटेर जौको पिठोद्वारा चाहिँ सातु बनाउनु भनेको छ। यमान दद्या द्विजातिभ्य प्रयतः प्राशयेत यमान भन्छ। त्यसकारण जौ खानु, जौलाई ओखदी भन्छ, ओखदय समवदन्त सोमेरा सहराज्ञा भन्छ। त्यसकारणले औषधि रोगबाट ग्रसित हुने व्यक्तिले पनि भोलि चाहिँ जौको पिठो सातु बनाएर शरबत र सातु खानुहोला र यहाँहरूले खुवाउनुहोला, दान गर्नुहोला र अरूलाई पनि खुवाउनु भयो भने हाम्रो जीवनमा भगवानको शुभ आशीर्वाद प्राप्त हुन्छ। यो अक्षय तृतीया विशेष भिडियो सबैलाई सेयर गरेर जानकारी पनि गराउनुहोला। हस्त, जय होस्, नमस्कार।